अहिले वाम गठबन्धनको साझा उम्मेदवार चितवन निर्वाचन क्षेत्र नम्बर 1 को 2 को र खास गरी अहिले म वाम गठबन्धनको तर्फबाट साझा उम्मेदवार बनिरहँदाखेरि उम्मेदवार बनिरहँदा मैले उम्मेदवारको हैसियतले केही काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। खालि एउटा चाहिँ नामका लागि जनप्रतिनिधि हुनको लागि मात्रै म खोजिराखेको छैन। म चाहिँ एउटा सच्चा जनप्रतिनिधि, भावनाको जनताको भावनाको जनप्रतिनिधि कसरी बन्ने भन्ने बारेमा मेरो सोच छ। र खास गरी मैले पूर्वी चितवन आदि जनसङ्ख्या चितवनमा बस्छ, पूर्वमा बस्छ। यहाँ बाढीबाट जहिले पनि बर्खा लागेपछि मान्छे अत्तालिनु पर्ने, डर र त्रासमा बस्नुपर्ने बाध्यता छ। मैले यो 5 वर्षभित्रमा बाढी रोक्ने कुरा मैले रोक्न सक्दिनँ, बाढी आउँछ, तर जतिसुकै ठुलो बाढी आए पनि म सुरक्षित छु है भन्ने अनुभूति मैले दिन चाहन्छु। त्यसका लागि मैले तटबन्धनको कार्यक्रमलाई अरू तीव्रता दिन चाहन्छु। दोस्रो, पूर्वी चितवनमा रहेको राष्ट्रिय चितवन समेत छोएको चितवन राष्ट्रिय निकुञ्ज, त्यसमा पनि सौरा क्षेत्र जो विश्वभरिका पर्यटकहरू यहाँ आउँछन्, सभा सेमिनार पनि गर्न चाहन्छन्, उनीहरू गोष्ठीहरू गर्न चाहन्छन्, तर अन्तर्राष्ट्रिय स्तरको हल यहाँ चाहिँ नभएको कारणले गर्दाखेरि फर्किएर सिङ्गापुर, थाइल्यान्ड जानुपर्ने, ब्याङ्कक जानुपर्ने जो स्थिति छ त्यसलाई अन्त गर्दै यो 5 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्तरको सभा हल निर्माण गर्ने कुरामा चाहिँ नि मेरो ध्यान जानेछ। त्यसरी नै टिकौलीमा रकम छुटेर पनि कारण हुन नसकेको रङ्गशाला जो छ त्यसलाई निर्माण गर्ने कुरा र त्यो रङ्गशाला निर्माण गर्ने कुरामा मेरो ध्यान जानेछ। त्यसरी नै रत्नगर टाँडी बजारबाट भोगदीसम्म वैकल्पिक मार्गको रूपमा त्यसलाई विकसित गर्दै 5 वर्षभित्रमा हामी त्यसलाई पुरा गर्छौँ भन्ने कुरा मेरो ध्यान गएको छ। र खास गरी आदि जनसङ्ख्या रहेको पूर्वी चितवनमा एउटा पनि विशेषज्ञ सहितको अस्पताल अहिलेसम्म छैन। त्यसको लागि रत्नगर बकुलर अस्पताललाई 100 बेडमा पुर्याउँदै जनरल अस्पतालको रूपमा विकसित गर्ने र स्पेसल्ली बाल अस्पतालको रूपमा चाहिँ एउटा 100 बेडको बाल अस्पताल चाहिँ लाई अगाडि बढाउने यो प्रक्रियामा चाहिँ हामी जानुपर्छ। मैले त्यो बारेमा ध्यान मेरो गएको छ। अरू बाटो निर्माण गर्ने कुरा, पुल पुलेसा, मठ मन्दिर, यी सबै कुरामा त त्यो स्वाभाविक कुरा भयो। तर मूलत हामी यस्तो प्रदेशमा बस्छौँ जहाँ राजधानी पनि जोडिएको छ, अरू प्रदेशहरू पनि छन्, अरू निर्वाचन क्षेत्रहरू पनि त्योसँग प्रतिस्पर्धा गर्नु परेको हुनाले प्रतिस्पर्धी कसरी बनेर अब्बल कसरी बन्ने कुरामा मात्रै मेरो ध्यान जान्छ भन्ने कुरा मैले राख्न चाहन्छु।